सबैभन्दा पहिला कोटी कोटी नमन छ यो गोर्खा युथ क्लबका हरेक मेम्बरहरूलाई। बागलुङ घर बताउने 20 वर्षीय अजय खत्री, एक्ली आमाको एक्लो छोरा। यति बेला आमालाई कमाएर दिने बेलामा छोरा आफू बिस्तारामा परिसकेपछि त्यो आमाको आँसु पुछ्नको लागि, त्यो अजय खत्रीको पीडालाई मलमपट्टि बाँध्नको लागि र त्यो अजय खत्रीको हरेक नसा नसामा, रगत रगतमा यो गोर्खा युथ क्लबले दिएको सहयोग पुग्नेछ भन्दै भौतारिरहेकी यी एक्लो आमाको हदैसम्मको सहयोग गर्नुभएको यो गोर्खा युथ क्लबलाई विशेष धन्यवाद दिँदै उहाँहरूसँगका भलाकुसारी सुन्नुहोस् है त। नमस्कार, यतिखेर हामी छौँ यो विगत केही लामो समयदेखि विभिन्न बिरामीबाट ग्रसित यो अजय खत्रीको उपचारको लागि यो टिम त खटि नै रहेको थियो र प्लस पोइन्ट यो टिम आएर फेरि यति बेला महत्त्वपूर्ण सहयोगी हात बढाइरहेको छ र सर्वप्रथम यो सहयोगी हातलाई मेरो तर्फबाट पनि र यो सम्पूर्ण टिमको तर्फबाट मैले नमस्ते गर्न चाहन्छु। र यो टिमको सबैभन्दा पहिला मैले परिचय लिन चाहेँ। नमस्ते बहिनी।
नमस्ते, म रानी देवी।
नमस्ते दिदी।
म सुमिता।
नमस्ते सर।
सोनु मल्ल।
सरको?
मणिप्रसाद।
हजुर सर। ल, अब म यता आउँछु। नमस्ते सर।
इन्दर गुरुङ।
ल, यता आउनुहोस् न सर। सर, विशेष गरिकन यो संस्थाको नाम हजुरकै मुखारबिन्दुबाट भनिदिए पार कति मिठो हुन्थ्यो।
गोर्खा युथ क्लब पठानकोट।
पठानकोटदेखि सञ्चालित छ यो क्लब, होइन? र यो क्लबले अहिले फेरि यो टिम मार्फत जो अहिले बिरामीको उपचार भइरहेको थियो, यसलाई तपाईँले सहयोग गर्ने जो आँट गर्नुभयो, यो आँटप्रति सर्वप्रथम यो टिमले नै सलाम पहिले नै गरिसक्यो। र यसभित्र के छ सर रहस्य, जुन त्यहाँबाट यहाँसम्म सहयोग गर्न आउँदाको
फल? म हजुरलाई भन्छु यस्तो, अब हामीले सोसल वर्क हामीले धेरै टाइमदेखि गरिरहेको थियौँ।
हजुर।
हाम्रो दिदी हुनुहुन्छ यहाँ, रानी दिदी, इन्दर दाई, बिट्टु दाई, हामी सबै मिलेर सानसानो आफ्नो लेभलमा हामीले गरिरहेको थियौँ।
हजुर। हजुर।
त्यसपछि गर्दा गर्दा हामीले के गर्न लाग्यौँ, हामी नि धेरै यस्ता केस आउन लाग्यो। अब हामीले के भयो कि अब केस त आउन लाग्यो, अब फन्डको अलिअलि हामी पनि कमी आउन लाग्यो, होइन? अब नर्मल हामी बिल्कुल आफ्नो पकेटबाट हामीले कसैले भी किसी केही पार्टीदेखि या केही पोलिटिसियन या कोही कसैले हामीले सपोर्ट गर्दैन। हामीले जे पनि गर्छौँ आफ्नो पकेटदेखि, जति दिदीले निकाल्नुभयो, मैले आफ्नो पकेटबाट निकालेँ, दाइले जति पनि गरे, होइन, साथीभाइसित हामीले गऱ्यौँ। त्यसपछि हामीले गर्दा गर्दा के हाम्रो ग्रुप हामीले बढायौँ, ग्रुपले हामीले एउटा हाई लेभलमा लग्यौँ। त्यसमा के गर्यौँ हामीले, जति पनि हाम्रा पन्जाबभरिका नेपाली दाइभाइ हामीले एड गऱ्यौँ आफ्नो ग्रुपमा। एड गर्नाले हाम्रो कुराकानी भयो आरबी गुरुङसँग। आरबी गुरुङजी हुनुहुन्छ यहाँ।
हजुर, हजुर, हुनुहुन्छ।
थाहा छ, भन्दै जानुहोस्।
जलन्धर पन्जाब पुलिसमा हुनुहुन्छ। उहाँ हाम्रो ग्रुपमा एड हुनुभयो। फेरि उहाँले पोस्ट हाल्नुभयो, पोस्ट हालिदिनु भयो अजय खत्रीको। हामीले सोध्यौँ कि दाइ के भयो पेसेन्टले, के कुराकानी हो? त्यही भएर हामीले दाइले भन्नुभयो कि यस्तो यस्तो, यो बाबु धेरै टाइमदेखि बिमार छ, यहाँको बुवा हुनुहुन्न र आर्थिक व्यवस्था पनि यस्तै छ। हाम्रो पनि एउटा समाज छ, हामीले हेल्प गरिरहेका छौँ। हजुरले सक्दो सक्नुहुन्छ, हजुरले हेल्प गर्नुहोस्। फेरि मैले हाम्री दिदीसँग कुरा गरेँ, यहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ दिदी, उहाँ हाम्रो दिदी हुनुहुन्छ सेक्रेटरी, त्यसपछि उहाँ हाम्रो इन्दर दाई र बिट्टु दाईसँग मैले कुरा गरेँ, दाई यस्तो यस्तो कुराकानी हो। फेरि हामीले हिजो हामीले यो खबर पाएँ हामीले अजय खत्रीको, आज हामी इन्स्टेन्टली यहाँ जति हाम्रो सक्दो पुग्दो थियो हामीले सेवा गर्न यहाँ आयौँ।
धन्यवाद तपाईँको यो सेवालाई। तपाईँकै मुखारबिन्दबाट यहाँ गरेको सेवाको खुलाउन मिल्छ कि रहस्य, तथ्य जुन अहिले?
बिल्कुल, बिल्कुल दिदी। बाकी यता कह दो, भिडियो होल्ड कर दो।
एक
यता कह दो।
फोटो खिच्नी है।
त्यो रासनहरू पनि ल्याऊ।
नहीं, तो यहाँ होइन, बिल्कुल कम्ती समयमा, ठिक है? विदिन 12 आवर्स हामी यहाँ पुग्यौँ, जति हामी सक्दो पुग्दो गऱ्यौँ। त्यसपछि हाम्रो एउटा प्रोग्राम थियो, त्यस कारण हामी दुई
एक मिनट रोकिदियो, फोटो खिच्ने।
अच्छा, यो जहिले हाम्रो पास यो केस आयो बाबुको, हजुर। अनि त्यहाँदेखि हामीलाई 24 घन्टाको मात्र टाइम मिल्यो, होइन? त्यहाँदेखि हाम्रो एउटा अरू फङ्सन हामीले अर्गनाइज गरिरहेको छौँ। त्यसभित्र हामी साथीभाइहरूले मिलेर जति पनि हामीसँग भइसक्यो, होइन, आशीर्वादको रूपमा जे भी दक्षिणा भन्नुहोस्, होइन, जे भी राशि भन्नुहोस्, त्यो जति भयो हामीले त्यो अहिले छिटोभन्दा छिटो, किन पेसेन्ट छ, पेसेन्टलाई जरुरत छ यस टाइम। अब हामीले टाइम 1 महिना अझै कलेक्सन गर्ने टाइम छैन। अब मेडिसिन त आज पनि खाने हो, भोलि पनि खाने, ट्रिटमेन्ट चल्ने। त्यसैको लागि हाम्रो खातामा जति पैसा आयो, हामीले त्यो आज आएर यहाँलाई दिइराखेछौँ, होइन, बाबुको मम्मीलाई।
एक मिनट ग्रुप फोटो।
ल, धन्यवाद तपाईँको यो सहयोगलाई र आगामी आउने अरू बिरामीहरूको लागि पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा र आशा राख्दै
तपाईँको माध्यमदेखि म आफ्नो साथीभाइहरूलाई, मलाई सपोर्ट गर्ने साथीभाइहरूलाई, हामीलाई, हाम्रो टिमलाई, साथीभाइलाई सपोर्ट गर्नेलाई भन्छु, तपाईँहरूको आशीर्वाद र सपोर्टले गर्दा आज हामी यहाँ बाबुका तपाईँको राशि आशीर्वादको रूपमा उहाँलाई दिन आइपुग्यौँ।
ल, धन्यवाद। आगामी दिनमा हामी फेरि अर्को के अपेक्षा राख्छौँ भनेपछि यस्ता केसहरू आउने जाने गरिरहेका छन्, यो केसलाई पनि तपाईँको समक्ष राख्नेछौँ है। धन्यवाद।
नेपाली संस्था।